हेलो सेवा, नमस्ते, welcome and welcome back to my channel. आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला भनेर। अन्त म पनि सन्चै छु र ऊ पनि सन्चै छ।
म पनि सन्चो छुइनँ, म बिसन्चो छु। भोलि म घर जाँदैछु आफ्नो माइत घर छोडेर, अनि म बिसन्चो भइराखेको छु।
आमा चाहिँ यतिखेर कहाँ जाँदैछौँ?
साथीहरू
ऊ भोलि घर फर्किँदैछ, घर अरे, घर त होइन हौ, घर त जाँदैनस् नि त। ऊ झापा जाँदैछ, उसको ड्युटी झापा हो नि त। फर्किँदैछ अनि सब्जीहरू लाने अरे। अनि हाम्रो चाहिँ जङ्गलमा सब्जी पाइन्छ कि हो कि होइन?
लाजै पारेर मलाई हो, जङ्गलबाट सब्जी खोजेर लानुपर्ने।
हो त नि, जङ्गलबाट सब्जी लाने खोजेर अनि हामी सब्जी खोज्दै घाँस पनि काट्दै जाँदैछौँ साथीहरू। अनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु ल। म छुर्पी खाएछु साथीहरू।
हिँड्नु ढिलो।
र साथीहरू आजको वेदर चाहिँ यस्तो राम्रो छ, घाम लागिरहेछ। ऊ बिचरा हिँड्नु पनि सक्दैन, बसी बसी खाने मान्छेहरू यस्तै हुन्छ है। हामी जस्तो उकालो ओह्रालो हिँड्ने बानी भए पो। अनि आज यस्तो घाम लागिरहेछ यहाँ चाहिँ, यहाँ माथि माथि चाहिँ बादल लागिरहेछ साथीहरू। अनि हाम्रो दुईजना भाउजू र मिना अघि नै उनीहरू चाहिँ गइसक्यो नि त, किनभने म चाहिँ रक्सी पकाएको कि रक्सी पर्खिँदा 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 ढिलो भएर यतिखेर म चाहिँ जाँदैछु।
मैले त गल्यो हौ।
लगभग यतिखेर 1 बज्न लागिसक्यो साथीहरू। अनि रक्सी पकाएँ, अन्त जाँड पनि पकाएँ, अनि चाहिँ ढिलो भयो। अन्त हामी जाँदैछौँ भर्खर। हामी चाहिँ अब उनीहरूले त भारी पुऱ्याइसकिसक्यो होला।
सब्जी खोज्नु गएको है साथी हो, सब्जी खोज्नु गएको। यहाँ त सब्जी पनि गाउँमा जङ्गलमा पाउँछ, रोप्नु पर्दैन,
अहिले
किन्नु पनि पर्दैन।
हो त नि, च्याउ पाउँछ, निङ्गुरो पाउँछ, सिस्नो पाउँछ, चिन्डे पाउँछ।
किन झुन्डाएको हो त्यहीँनिर पारेर
बोकिदिनु ढोकामा लगाएर ल। ल साथीहरू अब हामी जङ्गलमा भेटौँला, जङ्गलमा ल, जङ्गलमा हामी चाहिँ आउँदैछ साथीहरू।
बोक्छु चाहिँ होला। म त कोही बोक्नु होला रे।
अनि यहाँ बाटोमा भाउजू घाँस काट्दै हुनुहुन्छ, हामीलाई अघि छोडेर आउनुभएको हो भाउजू। घर पुगेको छैन भाउजू? उताबाट मिना काट्दैछ।
आया
के गर्ने मिना, अहिले भारी पुऱ्याएर आउनै पर्यो।
उतै जाने हामी पनि अब उतैदेखि एक एक अँगालो लिएर
ल जाउँ अब हामी 1 2 3 4 जना। हजुर
जाउँला हामी पनि।
कोपिला भाउजू, ऊ मिनाले के भन्दैछ?
उतै गएर एक एक अँगालो लिएर आउँ ल।
हामी जान्छौँ अब 3 4 जना, चारजना गएर यस्तो सब्जी खोजिन्छ कि निङ्गुरो। अनि हामी चाहिँ यहाँबाट जाने खोल्सामा। मिनाको भारी चाहिँ यहाँ छ।
मैले त्यत्रो
हाम्रो त्यता जङ्गलभरि घाँसै घाँस छ नि साथीहरू, के धेरै थोक छ।
त्यो कस्तो खालको त्यो पर
त्यो चाहिँ च्याउ खानुहुन्छ?
हेर्नु नि, कस्तो राम्रो गुच्चा जस्तो
आमामामा च्याउ, च्याउ खानुहुन्छ कि हुँदैन होला, हेरेर कमेन्ट गर्नु होला है। ए बाल्टीलाई लड्ला है लड्ला।
ए क्या हुँदैन, कहाँदेखि रोप्नु आँटेछ है यस्तो? उयो
हेर्नु त साथीहरू, हाम्रोतिर पाइने निङ्गुरे हो, यस्तो खालको पाइन्छ, कस्तो मिठो हुन्छ यो काली निङ्गुरे। यहाँदेखि मुनि कति पाइन्छ क्या। हामी चाहिँ यस्तो चुप्छ साथीहरू। निगुरो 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 निगुरो। यो खालको नि खानुहुन्छ नि? ओ सुन त, यो खालको नि खानुहुन्छ, यो सेतो, यो खालको। तर मलाई टेस्टी त लागेन, त्यस्तो मिठो लागेन मलाई त्यो निङ्गुरो। केटीहरू निङ्गुरो टिप्नु थाल्यो। ल साथीहरू अब चाहिँ हामी निङ्गुरो टिपिसकेर घाँसभरि पुऱ्याइसकेर भेट्नेछौँ। देख्नु त निङ्गुरे, हेर्नु त। तपाईँहरूलाई चाहिन्छ भने भन्नु ल मलाई, म तपाईँहरूलाई पठाइदिन्छु, निङ्गुरो पठाइदिन्छु ल। चाहिँ भारी सारी पुऱ्याइसकिसक्यो साथीहरू। अन्त म चाहिँ यो आराम गरेको छु। ओइ बहिनी चाहिँ तल निङ्गुरो टिप्दैछ, अनि उसले यति चारो यति काटेछ हो, अनि निङ्गुरो यति बनाएर राखिरहेको छ। मेरो घाँसको भारी चाहिँ कत्रो ठुलो बिठा हो। अनि ऊ चाहिँ ऊ तल कहाँ अलिअलि देखिरहेछ, अलिअलि देखिरहेछ यहाँनिर, ऊ यहाँनिर खोज्दैछ ऊ चाहिँ। अनि साथीहरू अब हामी चाहिँ जान्छौँ। कतिको रहेछ भयो, पुगेन? ल आइज, म यहाँ पर्खिँदै गर्छु।
म यहाँ बस्दै गर्छु। यो चाहिँ मेरो बारी साथीहरू होइन, यो कति धेरै घाँस पनि छ, चारो पनि छ, साथसाथै निङ्गुरो पनि छ। यहाँ चाहिँ खोल्सी छ। अनि यो चाहिँ जङ्गल हो, जङ्गल जङ्गल। बिचरा हाम्रो माइलीले यति निङ्गुरे लिएर आउँदैछ यस्तो भिडमा। मलाई माया लागेर आउँछ। किनेर खाँदा खाँदा पैसा सकेको सम्झिँदाखेरि कस्तो लाग्छ माइली?
एकदम।
ऊ माथि दुई, एउटा दुईवटा तिनवटा छ त्यहाँ माथि, चारवटा पाँचवटा कति छ त ऊ भित्र होस्।
अब म गलेँ।
के भयो?
हेर्नु है साथी, म चाहिँ अघि सब्जी टिप्नु गएको भन्थेँ नि, यो चाहिँ सब्जी एकदम अर्ग्यानिक सब्जी। यहाँ पनि फेरि हाई क्वालिटी र लो क्वालिटीको सब्जी छ। यो अलिक कालो कालो परेको चाहिँ हाई क्वालिटीको एकदम, अनि अलिक यो चाहिँ मिडियम हो, त्यसपछि सबभन्दा लो क्वालिटीको चाहिँ यो हो। तर हामी यो लो क्वालिटीको लगेनौँ, एकदम हाई क्वालिटी लगेको छु। यो चाहिँ अब मेरो तराईको मेरो इष्टमित्र साथीभाइहरूलाई लगिदिनु पर्ने होइन।
कति धेरै पो भयो त।
अब यो लगेर तल मेरो साथीहरूलाई बाँडिदिनु पर्ने, यस्तो जङ्गलमा दुःख गरेर लिएको छु साथी हो।
अनि के साथीहरू, के भन्छ भने म चाहिँ जङ्गलदेखि अघि आइसकिसकेँ म चाहिँ होइन, हामी चाहिँ अनि आएर म चाहिँ नुहाइ धुवाइ गरेँ। नुहाइ धुवाइ गर्दै मैले यहाँ के हेरिरहेको छु भने चाहिँ नि, बहिनी चाहिँ अघि लिएर यसरी राखिराखेको रहेछ पुरा भाग लाउँदै। कतिवटा छ? 1 2 3, उयो चाहिँ बाँधेको रहेछ, 4 5 6 7, 7, 7 मुठा छ। यो चाहिँ सबै झापा लाने हो। अनि यो चाहिँ मम्मीसँग ऊ चाहिँ हाफ हाफ खाने रहेछ। सबैभन्दा निङ्गुरेमा चाहिँ यो मिठो हुन्छ कि साथीहरू, यो काली निङ्गुरे। अनि उसले चाहिँ ऊ आफै खानको लागि चाहिँ उसले फाल्टो छुट्याइरहेको छ हो, छुट्टै। अनि यिनीहरू लगेर जाँदैछ भोलि बहिनीको आज अन्तिम दिन हो घरमा बस्ने, माइतमा बस्ने। भोलि पर्सिदेखि उसको ड्युटी स्टार्ट छ। छुट्टी खासै धेरै छैन नि त। अनि साथीहरू यस्तै यस्तै छ हाम्रोतिर, यस्तो छ है निङ्गुरे साथीहरू। अनि साथीहरू अघि मैले जाँड पकाएँ भन्दै थिएँ नि, त्यो जाँड चाहिँ म अब सेलाउँदैछु यहाँ यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। अन्त मेरो यो काम सके पछाडि म के गर्छु है त, अल्छी अल्छी लाग्दैछ, नुहाएर पनि त्यस्तो फ्रेस हुन सकिनँ आज, किन हो म थाहा छैन।
दिमानी सुत्नु, हामी पोलेर सुत्छौँ खुट्टा दुईटा।
हामी चाहिँ बेलुका रोटी सोटी पोल्दैछ साथीहरू यहाँ। आमा अन्धकारमा रोटी पुरा क्रुप क्रुप भयो है रोटी त।
हो, उनको गरेको नि चाम्रो हुन्छ, उता नहुने चाम्रो हुन्छ।
ए रोटी पोल्दैछ साथीहरू, हेर्नु ल मेरो कला, मेरो कला।
के गरेर चाम्नु भएको? घरमा त कस्तो नरम हुन्छ त।
के लाउँछ होला नि त?
म चाहिँ यहाँ तल दिवा दिमारको घरमा आएर चाहिँ
के के लाउँछ होला नि?
रोटी पोल्दैछु साथीहरू।
लाउँदैन हौ के।
कस्तो पोल्छु रोटी, ओहो हो हो हो।
तर अबेन हजुर जान्छ।
कुरो त यस्तै हुन्छ, यो त सकिनँ मैले, धेरै जुरा झार्छु, मेरो खासै पर्फेक्ट भएको छैन कि रोटी पोल्नु। माइलीको कोसेली भोलिको लागि साथीहरू। यहाँ हेर्नु न रोटी,
यहाँ
यहाँ घिउ खानै बाँकी छ।
घिउ पनि छ। त्यो
ए म चाहिँ रोटी पोल्दा पोल्दा साथीहरू एलत्तै भइसकिसकेँ, इलेत्तै।
हावा नबोल्दा मैले सब पोलेको अहिले भर्खरदेखि 10-12 फुल पनि पोलेको छैन।
त्यस्तो कुरा चाहिँ नहोला। अनि यहाँ बाउ र आमा पोलेको छु, अनि सबै बच्चाहरू पनि तिमा बाउ र आमा पोलेर मैले बच्चाहरू पनि पोलेको छु। यहाँ हाम्रो चाहिँ यहाँबाट चाहिँ यति धेरै रोटी पोलिसक्यौँ हामीले। यो फुच्चे चाहिँ यता हेर त इसाक, मोबाइल हेरेकै हेरेको छ। अन्त साथीहरू हामी चाहिँ यहाँ रोटी पोल्दैछौँ, अब पोलिसक्नु लागिसकिसक्यो। अनि त्यस पछाडि हामी घिउ खानेर सुत्छौँ साथीहरू। अनि यतिन्जेलसम्म मेरो भिडियो तपाईँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्ने। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु ल, माया गरिदिनु ल भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म बिदा हुन चाहन्छु।
मेरो बहिनीको टिकटक आइडी नि हेर्नु भन्नु न।
हस् त, बाई बाई।